रोजगारी खोज्दै दिल्लीबाट दुबई जानका लागि हिँडेका गङ्गाबहादुरको सपना ईन्डिगो एयरलाइन्सले चकनाचुर पारिदिएको छ र 4 महिनापछि अचेत अवस्थामा उनको उद्धार भएको छ। उदयपुर कटारी 6 का गङ्गाबहादुर दर्नाल परियार 15 अक्टोबर 2025मा वैदेशिक रोजगारीका लागि युएई जान भनेर घरबाट हिँडे। भारतको नयाँ दिल्ली हुँदै दुबई जान उनी गाडी चढेका थिए। दिल्लीबाट इन्डिगो एयरको जहाज दुबई उड्नै लाग्दा उनी अचानक बिरामी भए। इन्डिगोका कर्मचारीले उनलाई सफदरजङ अस्पतालमा आकस्मिक रूपमा पुर्याए। उपचारको क्रममा रहेका उनी एकाएक अस्पतालको बेडबाट नै गायब भए। भोलिपल्ट अस्पतालले मान्छे भाग्यो भन्ने जवाफ दियो। अस्पतालबाट भागेर मान्छे कहाँ गयो त्यो भने भेटिएन। दिल्ली स्थित नेपाली दूतावास, प्रहरी सबैले उनको सोधीखोजी गर्न थाले, तर कतै पनि उनको पत्तो लागेन। काठमाडौँमा ज्याला मजदुरी गरेर श्रीमती र दुई नाबालिग छोराछोरी पालन पोषण गरिरहेका उनी एकाएक सम्पर्कविहीन भएपछि घर परिवारको बिचल्लिने भयो। काठमाडौँमा रहेका कन्सुलर सेवा विभाग, परराष्ट्र मन्त्रालय मार्फत समेत खोजी गरियो, तर लामो समयसम्म पनि उनी सम्पर्कमा आएनन्। उनको पोस्टर बनाएर समेत ठाउँ ठाउँमा टाँसियो पनि, तर उनी कतै पनि भेटिएनन्। कतै पनि नभेटिसकिएपछि घर परिवार पनि अब के गर्ने भन्ने चिन्तामा पर्यो। अस्पतालको बेडबाटै हराएको 4 महिनापछि एक भारतीय भ्लगरको भिडियोमा उनी देखिए, त्यो पनि निकै नै बेवारिसे अवस्थामा। त्यो भ्लगरले उनलाई एकदमै फोहोर ठाउँमा भेटेका थिए, त्यो पनि फोहोर खाइरहेको अवस्थामा अनि खुट्टाका दुईवटा औँला काटिसकिएको अवस्थामा उनी भेटिए। त्यो खबर पाए लगत्तै घर परिवारले उनलाई सम्पर्क गरे। दर्नाललाई दुबई पठाउने काठमाडौँ स्थित मेन पावरले आफ्नो कामदार गन्तव्यमा नपुगेको जानकारी पाए लगत्तै इन्डिगो एयरलाइन्ससँग पटक पटक सम्पर्क पनि गर्यो, तर इन्डिगोको जवाफ एउटै रह्यो, बिरामी भएपछि अस्पतालमा पुर्यायौँ। एयरलाइन्सले न त मेन पावर कम्पनीलाई विस्तृत जानकारी नै दियो, न त यात्रुको अवस्था, डिस्चार्ज, सुरक्षा वा पुनः डिपोर्ट सम्बन्धी कुनै जानकारी वा जिम्मेवारी नै लियो। अझ गम्भीर कुरा त के छ भने अस्पतालबाट डिस्चार्ज भएपछि दर्नाल कहाँ गए, कसरी बाँचिरहेका थिए भन्ने विषयमा पनि एयरलाइन्सले कुनै चासो देखाएन। फलस्वरूप उनी करिब 4 महिना दिल्लीका सडकहरूमा मानसिक र शारीरिक रूपमा कमजोर अवस्थामा भौतारिरहे र बेवारिसे जीवन बिताउन बाध्य भए। यदि यात्रु उडान प्रक्रियामै अल्पत्र परे, गन्तव्यमा नपुग्दै हराए वा मानसिक शारीरिक सङ्कटमा परे भने सम्बन्धित एयरलाइन्सको प्राथमिक दायित्व हुन्छ यात्रुको सुरक्षित गन्तव्य सुनिश्चित गर्नु, समस्या आए तत्काल सूचना प्रवाह गर्नु र सम्बन्धित निकायमा समन्वय गर्नु। यी आधारभूत जिम्मेवारीबाट ईन्डिगो एयरलाइन्स चुकेको छ भन्ने गम्भीर आरोप लागिरहेको छ। 4 महिनासम्म एक नेपाली नागरिक बेवारिसी अवस्थामा रहनु कुनै पनि हिसाबले स्वीकार्य हुन सक्दैन। सामाजिक सञ्जालमा भिडियो भाइरल बनेपछि घर परिवारले उनलाई सम्पर्क गरे र उनलाई खोज्ने जमर्को गरे। दिल्लीबाट उनको उद्धार गरेर काठमाडौँ ल्याइयो। गाडीमा हालेर नेपाल ल्याएपछि उनलाई काठमाडौँमा राखियो र उनलाई उपचारका लागि सुरुमा वीर अस्पताल लगियो। उनको उद्धारमा संलग्न वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेका अनुसार वीर अस्पतालमा उनको उपचार गर्न भनेर लगियो, तर वीर अस्पतालले उनलाई भर्ना गरेर उपचार गर्न मान्दै मानेन। उनी भन्छन्, सम्पर्कमा आएको।